निजीको विद्युत उत्पादन स्वामित्व 80% भएपछि कसरी समाजवाद उन्मुख हुन्छ? त्यसकारण सरकारको 80% स्वामित्वको उत्पादन हुनु पर्यो। यतातिर हामीले सिद्धान्त त मिलाउनु पर्ने यो विषय हो। अर्को
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब अस्ति एउटा विधेयकमा राजनीतिक प्रकृतिको मुद्दा फिर्ताबाट सरकार पछि हट्यो भनेर आयो नि, त्यसकारण यो पनि समाजवाद उन्मुख नभएकोले सरकार पछि हट्यो भनेर त्यो समाचार आउने गरी हामी समितिले यसलाई छलफल गर्नु पर्यो। नत्र त एउटामा सरकार पछि हट्यो, अर्कोमा अगाडि बढेपछि ठ्याक्कै मिल्दैन।
वास्तवमा यसको सारमा भन्दाखेरि यो विद्युत विधेयक अहिले हामी जसमा छलफल गरिरहेका छौँ, यसले नेपालको विशेष गरी हाम्रो संविधानको स्पिरिट बमोजिम नै निजी क्षेत्रलाई हामीले अस्वीकार गर्न सक्दैनौँ। निजीको सहभागितालाई प्रमोट गर्ने कुरा, देशको समृद्धिमा उसको उपस्थितिलाई हामी अस्वीकार गर्न सक्दैनौँ। त्यो पाटोलाई विधेयकको कतिपय दफाहरूका प्रावधानहरूले ध्यान पुर्याउन नसकेको भन्ने लाग्छ। हामीले यो विधेयकलाई समृद्ध बनाएर कानुन बनाउँदै गर्दा त्यो पाटोमा फिनिसिङ गर्दा मेरो विचारमा समितिले प्रभावकारी ढङ्गबाट ख्याल पुर्याउनु पर्छ कि भन्ने पनि लाग्छ। मैले सुरुदेखि नै जान्न चाहन्छु, मैले दफा दुईमा केही शब्दको सन्दर्भ राखेको छु। अब यहाँ मान्य सदस्यहरूले यसमा छलफल हुँदाखेरि यसलाई उपयुक्त अनुपयुक्त कुन ढङ्गले लैजान सकिन्छ यहाँहरूले हेर्न सक्नुहुनेछ। म दफा तिनमा मैले राखेको छु, एउटा व्यवस्थै गर्नुपर्छ, थप्नुपर्छ भन्ने छ। खास गरी मैले यो व्यवस्था राख्नुमा चाहिँ नेपालीहरूलाई जलविद्युत आयोजनाहरूमा प्रवर्धन होस्, उनको लगानीलाई बढुवा दिनपर्छ भन्ने कोणबाट यो विषय उठाएको छु। कम्तीमा पनि जलविद्युत आयोजनाहरूमा देशमा होस् वा विदेशमा रहेका नेपालीहरूको सेयर 49% सेयर रहने गरीको प्रावधानको वातावरण गर्न सकियो भने यस्ता जलविद्युत आयोजनाहरुमा लगानी नागरिकहरूको, साधारण जनताहरूको पनि पहुँच हुने हुन्छ भन्ने कोणबाट मैले विषय उठाउन खोजेको छु। दफा 4मा मैले अहिले पनि हामीलाई थाहा छ समुदायको तहबाट साना साना जलविद्युत खालको उत्पादनहरू भएको छ, लघु जलविद्युतहरू र समुदायको तहबाट उत्पादन भएका जलविद्युतहरूलाई आगामी दिनमा हामीले निरुत्साहित गर्न हुँदैन। त्यसलाई पनि काहीँ न काहीँ हामीले विधेयकले समेटेर ठाउँ दिनुपर्छ।
अनि हाम्रो हाइड्रो पनि बनाउने भन्ने रोजगार सृजना, तर नेपालीको लागि त रोजगार भएन नि त्यो। त्यसकारण यो पर्सपेक्टिभबाट चाहिँ नि हामीले एउटा एमओयु गरेका थियौँ, जसमा चाहिँ नि सिटिइभिटीले त्यो प्रशिक्षकहरूलाई जोसुकैले हाइड्रो डेभलप गर्यो, हरेक परियोजनामा नेपालीहरूलाई चाहिँ नि अप्रेन्टिससिप मार्फत त्यो ह्युमन रिसोर्स पाइपलाइन बनाउने, ताकि नेपालीहरूले त्यसमा जागिर पाओस्, त्यो काम गर्ने मौका पाओस्। काम यो साँच्चै पढ्दै सिक्दैको अवधारणा चाहिँ त्यहाँ हुन्छ। हामीले हरेक कुरा जुन हामीले प्रोक्योर गर्छौँ, नेपाल सरकारले बनाउँछौँ, हरेक परियोजनामा अप्रेन्टिससिप मोडल मार्फत पढ्दै सिक्दै यो अवधारणा उहाँहरूले त्यति काम गरेपछि एउटा सिप स्पेसिफिकली लर्निङ बेस्ड आउटकम भएपछि उहाँहरूले सर्टिफिकेट पनि पाओस्, तर त्यो काम गर्दै गर्दाखेरि उहाँले कमाओस् पनि। र नेपालकै परियोजनाहरूमा चाहिँ नि उहाँहरूलाई प्राथमिकतामा राख्नुपर्छ। यो राखेन भने हाइड्रो बनाउने मात्र भएर भएन नि, ह्युमन रिसोर्स कहाँबाट आउँछ, यतिकै त बन्दैन कागजमा लेख्दैमा। त्यसकारण यसमा एउटा होलिस्टिक अप्रोच हुनुपर्छ, यो छुटेको छ र इन ट्रु सेन्स पढ्दै कमाउँदै यसरी मात्र लागू हुन्छ भनेर मैले अनुरोध गर्न चाहेँ।